धन्यवाद। आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम। विहादी गाउँपालिका, वागीठाटी पर्वत, गण्डकी प्रदेश, नेपाल। मिति 2076 साल आसार 10 गते। विहादी गाउँपालिकाको सम्मानित पाँचौँ गाउँसभाका आदरणीय सभा सदस्यज्यूहरू, उपस्थित महानुभावहरू, कर्मचारी तथा पत्रकार मित्रहरू, हामी विभिन्न चरणमा नागरिक अपेक्षाका आवाजहरू उठाउँदै परिवर्तनलाई आत्मसात गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक परिपाटीको रूपमा मुलुकलाई स्थापित गर्न सुखी नेपाली समृद्ध नेपालको नारालाई अङ्गीकार गर्दै समतामूलक र सामाजिक न्यायसहितको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासलाई साकार पार्न हामी विहादी गाउँपालिकाको पाँचौँ गाउँसभामा आइपुगेका छौँ। यस महत्त्वपूर्ण घडीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि नेपाली नागरिकले गरेका बलिदानीपूर्ण आन्दोलन लगायत अन्य सबै आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै विहादी गाउँपालिकाको समग्र विकासमा योगदान गर्ने राजनीतिक दल तथा राजनीतिक दलका मित्रहरू, विकासप्रेमी, समाजसेवी, अग्रज महानुभावहरू, राष्ट्रसेवक कर्मचारी सबैलाई यस क्षणमा सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। सहमति, सहकार्य र सहअस्तित्वलाई आत्मसात गर्दै समृद्ध विहादी बनाउने गन्तव्यमा हामी सदैव एकसाथका एकताका साथ हिँड्नमा दुई मत छैन। समसामयिक परिवेशलाई हेर्दा राजनैतिक तथा प्रशासनिक संयन्त्र संस्थागत हुँदै गएको छ। स्थानीय कानुन ऐनहरूको निर्माण गर्दै विधिको शासन, जनउत्तरदायी पारदर्शी सेवा प्रवाह गर्दै जनमतद्वारा स्थापित भएको यस पाँचौँ गाउँसभामा यस गाउँपालिकाको आर्थिक वर्ष 2076-77 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्त हर्षित भएको छु। सीमित स्रोत र साधन तथा नागरिकका असीमित आकांक्षाहरूलाई बजेट समावेश गर्नको लागि अधिकतम प्रयास गरिएको छ। जनताहरूको उच्च विकासको अपेक्षा, न्यून स्थानीय आम्दानीका स्रोत, भौगोलिक कठिनाइका बावजुद स्थानीय सरकारको रूपमा करिब 3 वर्षको अवधि सफल भएको अनुभूति गरेको छु। यो सफलता प्राप्तिका लागि सहयोग गर्ने, सुझाव तथा मार्गदर्शन दिनुहुने, खबरदारी गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, राजनीतिक दल, कर्मचारी, शिक्षक, समाजसेवी, बुद्धिजीवी, साझेदार तथा सहयात्री सम्पूर्ण सरकारी तथा गैर सरकारी सङ्घ संस्था, पत्रकार तथा सम्पूर्ण बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा पनि सबै क्षेत्रबाट थप हौसला, सहयोग तथा खबरदारीको समेत अपेक्षा गरेको छु। सङ्घीयताको मर्म अनुरूप स्थानीय सरकारको अधिकारको सफल प्रयोगका सन्दर्भमा विभिन्न क्षेत्रबाट आशंका उत्पन्न भइरहेको अवस्थामा सहमति, सहकार्य र सहभागिताको भावनालाई आत्मसात गर्दै आर्थिक, सामाजिक विकास, सार्वजनिक सेवा प्रवाह, पूर्वाधार विकास, वातावरण संरक्षण, आर्थिक अनुशासन तथा सुशासन प्रवर्तनका कार्यक्रमहरूलाई उच्च प्राथमिकतामा राख्दै सुन्दर र समुन्नत विहादीको पहिचान स्थापित गर्नु हाम्रो प्रमुख जिम्मेवारी रहेको छ। नेपालको संविधानले निर्दिष्ट गरेका अधिकारहरूको अभ्यास गर्दै स्थानीय सरकारलाई सशक्त, सक्षम र सबल सरकारको रूपमा विकास गराउनु पर्दछ भन्ने आजको आवश्यकतालाई मध्यनजर गर्दै सोही बाटोमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। प्रचलित कानुनको अधीनमा रही सार्वजनिक सेवा प्रदान गर्नुभएकोमा भएका राष्ट्र सेवा कर्मचारीहरूप्रति सम्मान गर्दै उहाँको मनोबललाई उच्च राखी अझ प्रभावकारी ढङ्गबाट सेवा प्रदान गर्न सम्पूर्ण कर्मचारीहरूलाई उत्प्रेरित हुन अपिल गर्दछु। यो नीति तथा कार्यक्रम तयार गर्दा नेपाल सरकारको संविधानको मर्म र भावना, स्थानीय सरकार सञ्चालन ऐन 2074, दिगो विकास लक्ष्य, 14औं आवधिक योजना, विहादी गाउँपालिका तथा गाउँ सभाबाट पारित ऐन, नियमावली तथा कार्यविधिहरू, स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074, आर्थिक व्यवस्थापन तथा सम्पत्ति हस्तान्तरण सम्बन्धी निर्देशिका 2074 तथा प्रचलित कानुन तथा मापदण्डलाई आधार बनाई पब्लिक चोइस र पब्लिक भोइसलाई मूल मन्त्र मान्दै नीति तथा कार्यक्रम तयार गरिएको छ। आदरणीय सभा सदस्यज्यूहरू, कृषि, पशु ऊर्जा, पर्यटन, शिक्षा, स्वास्थ्य, समृद्धि विहादीको मुख्य पहिचान भन्ने मूल नारालाई साकार पार्न विषयगत रूपमा निम्न नीतिहरू अवलम्बन गरिनेछ। आर्थिक विकास।
कृषिको विविधीकरण, यन्त्रीकरण, आधुनिकीकरण र व्यवसायीकरणको लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस वर्ष पनि कृषि सामग्री तथा कार्यक्रममा दिइँदै आएको अनुदानलाई निरन्तरता दिइनेछ। कृषि क्षेत्रको विकासका लागि वैज्ञानिक र व्यावसायिक खेती प्रणाली अवलम्बन गरिनेछ। माटो परीक्षणका आधारमा पकडी क्षेत्र तथा कृषि बलक निर्धारण गरी कृषिलाई विविधीकरण र व्यवसायीकरण गर्ने कार्यको शुभारम्भ भएको अवस्थामा यसलाई प्रभावकारी बनाउँदै लगिनेछ। कागती, सुन्तला, लिची, आँप, अनार लगायतका उत्पादनको विशेष क्षेत्र तोकी कार्यक्रम सञ्चालन गरिनेछ। साथै एक घर एक फलफुल बोट कार्यक्रमलाई निरन्तरता दिइनेछ। व्यावसायिक खेती तथा खेतीतर्फ उत्प्रेरणा जगाउन, कृषि प्रविधि तथा कृषि बिमा सम्बन्धी ज्ञान दिन वडा स्तरीय कृषि तालिम सञ्चालन गरी कृषक सचेतना अगाडि बढाइनेछ। निर्वाहमुखी खेतीलाई व्यावसायिकतर्फ उन्मुख गराउन, कृषकको ज्ञान, सिप र दक्षता अभिवृद्धि गराउन मागमा आधारित तालिम समेत सञ्चालनमा ल्याइनेछ। एक वडा एक नर्सरी, एक घर एक टनेल तथा एक घर एक मौरीघार कार्यक्रमलाई अनुदान तथा साझेदारीमा यस वर्ष पनि निरन्तरता दिइनेछ। सिँचाइको पहुँच नभएको ठाउँमा प्लास्टिक पोखरी निर्माण गरिनेछ। गाई वस्तुको मल तथा मूत्रबाट खेर जाने पोषक तत्त्वलाई बचाउन र गुणस्तर वृद्धि गर्न यस वर्ष पनि भकारो सुधार कार्यक्रम, प्राङ्गारिक मल तथा स्थानीय जैविक विषादी उत्पादन कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। कृषि पेसालाई आकर्षित र मर्यादित बनाउन उत्कृष्ट कृषक सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। बाँदर, दुम्सी लगायत अन्य वन्यजन्तु नियन्त्रणका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गरी साझेदारीमा कार्य सञ्चालनमा जोड दिइनेछ। कृषि बजार व्यवस्थापन तथा कृषि उपज हाट बजार स्थल निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। कृषि सहकारी सङ्घको साझेदारीमा कृषि उपज सङ्कलन तथा बिक्री वितरण केन्द्र स्थापना गर्ने व्यवस्था मिलाई उत्पादक किसानलाई प्रोत्साहित गरिनेछ। व्यावसायिक पशुपालन, मौरी पालन, माछा पालन, मासु उत्पादन, दुग्ध तथा पोल्ट्री जन्य वस्तुको उत्पादनलाई प्रोत्साहन गरी आत्मनिर्भरतातर्फ उन्मुख गराइनेछ। कृत्रिम गर्भाधान तथा प्राकृतिक नस्ल सुधार लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। वडा स्तरमा दुग्ध चिस्यान केन्द्र स्थापना तथा दुग्ध ढुवानीको लागि मिल्क क्यानको व्यवस्था गरिनेछ। एक वडा एक पशुपक्षी नमुना मोडल फार्म स्थापना र पालिका स्तरीय एक पशुपक्षी नमुना फार्म स्थापना गरिनेछ। पशुपक्षीको रोग रोकथाम र उपचारमा सहजता पुर्याउन औषधिको तथा भ्याक्सिनको सहज ढङ्गले उपलब्ध गराइनेछ। कृषकको ज्ञान, सिप र क्षमता वृद्धि गरी कृषि पेसामा लाग्न प्रेरित गर्न कृषक तालिमको व्यवस्था गरिनेछ। कृषि पंक्षी पालन व्यवसायलाई सरल गराउन गाउँपालिका स्तरमा नमुना डाले तथा भुइँघाँसको नर्सरी स्थापना गरी कृषकलाई बिरुवा वितरण गर्ने व्यवस्था गरिनेछ। विपन्न, अति गरिब तथा सीमान्तकृत कृषकलाई बङ्गुरका पाठा पाठी वितरण तथा बाख्रा पैँचो कार्यक्रम लागू गरी आत्मनिर्भरतामा जोड दिइनेछ। सहकारी समूहहरू मार्फत सामूहिक खेती तथा पशुपालन प्रणालीलाई प्रोत्साहन गरिनेछ। स्वच्छ मासु उत्पादनको लागि मासु पसल तथा फ्रेस हाउस सुधार लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। श्रमिकहरूको श्रमको सम्मान गर्दै उचित ज्याला दर निर्धारण गरिनेछ। स्थानीय स्रोत साधनको उच्चतम उपयोग गर्दै स्वरोजगारमूलक सिप विकास सम्बन्धी तालिम सञ्चालन गरी दिगो र भरपर्दो आय आर्जनको स्रोत सुनिश्चितताका लागि समुचित अनुदानको व्यवस्था गरिनेछ। कृषक समूह तथा कृषि सहकारी मार्फत स्वरोजगारमूलक तालिम प्रदान गर्दै युवाहरूलाई आय आर्जनका क्रियाकलापमा सहभागी बनाइनेछ। अनुपस्थित भूस्वामित्व तथा खेतीयोग्य जमिनलाई बाँझो राख्ने प्रवृत्तिको अन्त्यका लागि पहल गरिनेछ। वैज्ञानिक भू उपयोग नीति बनाउन सुरुवात गरिनेछ। कृषि तथा वन नर्सरीको विस्तार गरी जडीबुटी खेतीको सम्भाव्यता अध्ययन गरी जडीबुटी खेतीलाई प्रोत्साहन गरिनेछ। वन संरक्षण तथा वन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। पर्यटन मार्फत आर्थिक विकासका लागि धार्मिक तथा पर्यटकीय क्षेत्रको पहिचान, संरक्षण र विकासमा जोड दिइनेछ। शालिग्राम शिला लगायतका धार्मिक क्षेत्रहरूलाई संरक्षण गरी धार्मिक तथा पर्यटकीय पहिचान स्थापित गर्दै नयाँ पर्यटकीय गन्तव्यको खोजीलाई निरन्तरता दिन पर्यटन गुरु योजना तयार गरिनेछ। पर्यटकीय भ्यू टावर निर्माण तथा प्याराग्लाइडिङको सम्भाव्यता अध्ययन गरिनेछ।
घरेलु तथा साना उद्योग विकासका लागि आवश्यक प्रोत्साहन गरिने र स्थानीय उत्पादनको उपभोग र प्रवर्धनमा जोड दिइनेछ। लघु उद्यम सम्बन्धी आवधिक योजना अनुरूप कार्यक्रम सञ्चालन गरिनेछ। सहकारीलाई प्रभावकारी नियमन तथा उचित व्यवस्थापन गर्दै कृषि तथा पशुपक्षी विकास लगायतका क्षेत्रमा साझेदारीमा कार्यक्रम सञ्चालन गरिनेछ। उत्तर दक्षिण लोकमार्ग अन्तर्गत सेतीबेनी रानीपानी सडक खण्ड कालोपत्रेका लागि बजेट विनियोजन भइसकेको र रानीपानी बराचौर बाछा फलेवास कुसुमा खण्डमा सडक विस्तार तथा ग्राभेलको काम भइरहेको, चिसापानी वाकी बराचौर सडक कालोपत्रे तथा स्तर उन्नतिको काम भइरहेकोले सहयोग गर्नुहुने सम्बन्धित क्षेत्रलाई हार्दिक आभार प्रकट गर्दै सबै वडाका महत्त्वपूर्ण सडकको डिपिआर समेत गरिएको र स्तर उन्नति तथा कालोपत्रेको लागि प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय तथा सहकार्यमा आवश्यक पहल कदमी अगाडि बढाइनेछ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई सडक स्तर उन्नति तथा आय आर्जनका कार्यक्रममा सहभागी गराउँदै उक्त कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। सामाजिक विकास। सबैका लागि समावेशी तथा समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने तथा निरन्तर सिकाइलाई प्रवर्धन गर्ने नीति लिइनेछ। सामाजिक आर्थिक रूपान्तरणका लागि आवश्यक स्वावलम्बी, प्रतिस्पर्धी, प्रवर्धनात्मक र मूल्य उन्मुख नागरिकको विकासमा योगदान पुर्याउने नागरिक तयार गर्ने शैक्षिक नीति तयार गरिनेछ। आधारभूत तह उमेरका समूहका सम्पूर्ण बालबालिकालाई विद्यालय पहुँचको सुनिश्चितता गर्दै निशुल्क तथा अनिवार्य आधारभूत शिक्षाको कार्यान्वयन गरिनेछ। आधारभूत विद्यालयहरूमा अध्ययनरत ससाना बालबालिकाहरूलाई सूचना प्रविधिको प्रयोग एवं कम्प्युटरको माध्यमबाट शिक्षण सिकाइ प्रभावकारी बनाउन स्मार्ट कक्षा सञ्चालन गरिनेछ। आधारभूत विद्यालयहरूमा स्थानीय पाठ्यक्रममा आधारित भई स्थानीय व्यावसायिक सिपहरूको पठन पाठनमा जोड दिइनेछ। विद्यार्थी मूल्याङ्कन प्रणालीलाई अझै विश्वसनीय तुल्याउन निरन्तर विद्यार्थी मूल्याङ्कनलाई माध्यमिक तहसम्म कार्यान्वयन गरिनेछ। विद्यालय एवं विद्यार्थीको गुणस्तर परीक्षण गरी पृष्ठपोषण प्रदान गर्नुको साथै विद्यालयमा गुणस्तर अभिवृद्धि गर्न समयानुकूल शिक्षक तालिम सञ्चालन, शिक्षकलाई कक्षा कोठामा 45 मिनट समय बिताउने कार्ययोजना तयार पार्नुको साथै अनुगमन निरीक्षण कार्यलाई प्रभावकारी पारिनेछ। प्रधानाध्यापकलाई संस्थाप्रति अझै जिम्मेवार बनाउन कार्य सम्पादन करार सम्झौता गर्ने तथा उत्कृष्ट विद्यालय शिक्षक कर्मचारी, विद्यार्थी एवं विद्यालय व्यवस्थापन समिति पदाधिकारी र अभिभावकहरूलाई पुरस्कृत तथा प्रशंसित गरिनेछ। आधारभूत र माध्यमिक तहका विद्यार्थीहरूको प्रतिभा प्रस्फुटनको लागि प्रतिभा पहिचान कार्यक्रम सञ्चालन गर्नुको साथै विद्यालयमा जङ्क फुडको प्रयोगलाई निरुत्साहित गर्दै दिवा खाजामा स्थानीय उत्पादन उपभोग गर्ने बानीको विकास गर्नुको साथै क्रमशः घर र समुदायमा समेत जङ्क फुडको प्रयोगलाई निरुत्साहित पार्ने नीति लिइनेछ। विद्यार्थीहरूमा अनुशासन, इमान्दारिता र सामाजिक भावनाको विकासको लागि बाल क्लब, रेड क्रस र स्काउट प्रभावकारी रूपले सञ्चालन गर्ने नीति लिइनेछ। भौगोलिक सुगमता र विद्यार्थीको सङ्ख्याको आधारमा विद्यालय समायोजन एवं एकीकरण गर्ने नीति अवलम्बन गरिनेछ। बाल विकास केन्द्रको शिक्षण सिकाइलाई प्रभावकारी बनाउन बाल विकास केन्द्रका बालबालिकाहरूको समूह विभाजन गरी थप एक कक्षा सञ्चालन गर्ने नीति लिइनेछ। प्राविधिक विद्यालय एवं सामुदायिक क्याम्पसको गुणस्तर अभिवृद्धि एवं भौतिक पूर्वाधारको विकासमा जोड दिइनेछ। सामुदायिक सिकाइ केन्द्रलाई थप व्यवस्थित बनाउँदै निरन्तर सिकाइसँग सँगै आय आर्जनका कार्यक्रम समेत सञ्चालन गरिनेछ। एक पालिका एक नमुना विद्यालय एवं एक पालिका एक व्यावसायिक विद्यालय सञ्चालनको लागि सङ्घीय सरकार समक्ष माग गरिनेछ। भूकम्पबाट क्षति भई हालसम्म विद्यालय निर्माण कार्य सम्पन्न नभएका विद्यालयमा थप आर्थिक सहयोग गरी भौतिक पूर्वाधार पुरा गर्नुको साथै जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा मार्फत थप विद्यालय भवन निर्माणको लागि पहल गरिनेछ। गरिब तथा विपन्न विद्यार्थीहरूलाई शैक्षिक सामग्रीको व्यवस्था तथा छात्रवृत्तिको व्यवस्था गर्न निश्चित कोष स्थापना गरी सञ्चालन गरिनेछ। स्वास्थ्य सेवामा सबै नागरिकहरूको पहुँचलाई सुनिश्चित गर्न आधारभूत तथा गुणस्तरीय स्वास्थ्य सेवा प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। प्राथमिक स्वास्थ्य सेवा सहज रूपमा नागरिकसम्म पुर्याउनका लागि बर्थिङ सेन्टर नभएका वडाहरूमा बर्थिङ सेन्टर स्थापना गरिनेछ भने भौगोलिक रूपमा विकटता भएका वडाहरूमा सामुदायिक स्वास्थ्य इकाइ सञ्चालनमा ल्याइनेछ। घरमै हुने प्रसुतिलाई निरुत्साहित गर्दै आमा र शिशुको स्वास्थ्यमा परिवर्तन गर्न पूर्ण संस्थागत प्रसुति कार्यक्रमलाई प्रोत्साहित गरिनेछ। खोप पाउने बालबालिकाहरूको नैसर्गिक अधिकारलाई आत्मसात गर्दै पूर्ण खोप सुनिश्चित पालिका निरन्तरता कायम राखिनेछ।
स्वास्थ्य संस्थामा सेवा लिन आउने सेवाग्राहीलाई नेपाल सरकारको मापदण्ड अनुसार प्रदान गरिने सबै प्रकारका औषधिहरूको आपूर्ति 12 महिना सुनिश्चित गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई स्वास्थ्य सेवामा प्रोत्साहित गरी सेवा सञ्चालनमा आकर्षण गराइनेछ। साथै स्वास्थ्य कर्मीहरूको लागि क्षमता तथा दक्षता विकासको लागि आवश्यक पहल र समन्वय गरिनेछ। विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ भने गाउँपालिका तथा अन्य सङ्घ संस्थाको समन्वय तथा सहकार्यमा विभिन्न विशेषज्ञ शिविरहरू सञ्चालन गरिनेछ। मदिराजन्य तथा सुर्तीजन्य वस्तुहरूको उत्पादन, बिक्री तथा प्रयोग गर्ने वर्तमान प्रचलनलाई समय तालिका अनुसार मात्र बिक्री, वितरण र प्रयोग गर्न पहल कदमी गरिनेछ। एक घर एक धारा कार्यक्रम मार्फत खानेपानी उपलब्ध गराउने कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। एक वडा एक पोखरी निर्माण गरी भुचिया नियन्त्रण तथा खानेपानी मूल संरक्षण गरिनेछ। सबै वडाहरूमा बेरोजगार युवाहरूलाई व्यावसायिक तथा स्वरोजगारमूलक तालिम दिइनेछ। तालिम पश्चात आय आर्जनका क्रियाकलापमा संलग्न गराई स्वरोजगार बन्न प्रोत्साहन गरिनेछ। लक्षित समूहको सशक्तिकरणका लागि क्षमता तथा सिप विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक, निजी, सहकारी, दातृ संस्थाहरूको साझेदारी तथा सहकार्यमा सडक तथा खानेपानी लगायतका पूर्वाधार निर्माण कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिलाहरूलाई आर्थिक तथा सामाजिक रूपमा सशक्तिकरण गर्नका लागि महिलाहरूलाई समूहमा आबद्ध गराई बचत गर्ने बानीको विकास गरिनेछ। महिला समूहहरूको संस्थागत विकासका लागि मागमा आधारित सिप तथा व्यावसायिक तालिम सञ्चालन गरी सामाजिक रूपमा सशक्तिकरण गर्न नेतृत्व तथा क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र रहेका बालबालिकाहरूको बाल अधिकारको संरक्षण तथा सम्वर्धन गर्नका लागि विपदमा परेका बालबालिकाहरूको उद्धार तथा पुनर्स्थापना गरिनेछ। विपन्न बालबालिकाहरूलाई विद्यालय शिक्षा तथा छात्रवृत्ति समेत प्रदान गर्ने व्यवस्था मिलाइनेछ। बाल क्लबका पदाधिकारीहरूको क्षमता विकासको लागि तालिमको व्यवस्था मिलाइनेछ। महिला हिंसा, दुर्व्यवहारका घटना तथा महिलामाथि गरिने लैङ्गिक विभेदलाई अन्त्य गर्ने उद्देश्यले घरेलु हिंसा निवारणमा सासु बुहारी अन्तर्क्रिया कार्यक्रम तथा लैङ्गिक हिंसा निवारणमा पुरुष सहभागिता प्रवर्धनका लागि सशक्तिकरण सहकार्य कार्यक्रम सञ्चालन गरिनेछ। महिला, बालबालिका, बालश्रम, अपाङ्गता, ज्येष्ठ नागरिक लगायतका क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसहरू पारी सचेतना अभियान सञ्चालन गरिनेछ। अपाङ्गता भएका नागरिकहरूलाई सिपमूलक तालिम सञ्चालन गरी स्वावलम्बी बनाउन आवश्यक पहल कदमी सञ्चालन गरिनेछ। समाजको सम्मानित हिस्साको रूपमा रहेका ज्येष्ठ नागरिकहरूको मनोबल उच्च राख्न र वृद्ध वृद्ध नागरिकहरूप्रति सम्मानजनक व्यवहार र प्रोत्साहन गर्न ज्येष्ठ नागरिक दिवस तथा सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। जातिगत भाषा, संस्कृति एवं सुयोग्य संस्कारको प्रवर्धन गरिनेछ र जातीय संस्कारका रूपमा महोत्सव, नाच, पर्व आदिको उचित संरक्षण एवं प्रवर्धन गरिनेछ। पर्यटन विकासका लागि गाउँपालिका क्षेत्रभित्रका धार्मिक, ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरूको पहिचान, विकास तथा व्यवस्थापनमा जोड दिने नीति अवलम्बन गरिनेछ। छापाकोट कालिका मन्दिर, शालिग्राम, शिवपुरी धाम मन्दिर, लुरिङकोट दरबार, उराम गौरादेवी मन्दिर, रमादेवी मन्दिर वाकी, शिव गुफा दरबार रानीपानी, राजकोट खड्का मन्दिर, शीतल गुफा, बराचौर बच्छेश्वर मन्दिर, बच्छेश्वर गुफा, बादशाह जस्ता धार्मिक तथा पर्यटकीय सम्भावना बोकेका स्थानहरूको संरक्षण, पहिचान र विकासमा जोड दिइनेछ। गाउँपालिका क्षेत्रभित्रका पर्यटकीय सम्भावना बोकेका ग्रामीण इलाकामा होमस्टे सञ्चालन तथा संरक्षणका लागि आवश्यक पहल गरिनेछ भने लोप हुन लागेका प्राचीन संस्कृति बोकेका घुमाउरे घरहरूको संरक्षण तथा सम्वर्धनमा पहल गरिनेछ। विहादी गाउँपालिकाका बराचौर र रानीपानी पूर्ण सरसफाइयुक्त वडा घोषणा भइसकेको र क्रमशः सबै वडालाई पूर्ण सरसफाइयुक्त वडा घोषणा गर्दै विहादी गाउँपालिकालाई नै पूर्ण सरसफाइयुक्त पालिका घोषणा गर्ने प्रक्रियालाई क्रमशः अगाडि बढाइनेछ। आदरणीय सभाध्यक्षज्यूहरू, पूर्वाधार विकास, कृषि, खानेपानी तथा सरसफाई, गरिबी न्यूनीकरण, साना सिँचाइ, लिप सिँचाइ, थोपा सिँचाइ, रोजगारमूलक उद्यमको विकास, बस्तीसम्म सडक विस्तार तथा स्तर उन्नतिकरण लगायत पर्यटन प्रवर्धनका कार्यक्रमहरूमा साझेदारी नीति अवलम्बन गर्दै पूर्वाधार विकासलाई जोड दिइनेछ।
गाउँपालिकाको केन्द्र र वडा कार्यालय जोड्ने सडकहरूलाई नियमित सुचारू हुने व्यवस्था मिलाइनेछ। युवा तथा किशोर किशोरीहरूलाई खेलको माध्यमबाट समुदायमा अनुशासन र स्वस्थ आनीबानीको विकास गर्न एक वडा एक खेल मैदान कार्यक्रमलाई निरन्तरता दिँदै इमिचौर खेल मैदानलाई गाउँपालिका स्तरीय खेल मैदानको रूपमा विकास गर्दै लगिनेछ। गाउँपालिकाभित्र स्वच्छ खानेपानी समस्या समाधान गर्न आवश्यक स्रोतको खोजीलाई तीव्रता दिइनेछ। एक घर एक धारा कार्यक्रमलाई निरन्तरता दिइनेछ। यस गाउँपालिकाका उर्वरयोग्य सबै जमिनमा 12 महिना सिंचित हुने वातावरणको लागि प्रदेश तथा सङ्घीय सरकारको ध्यान आकृष्ट गराई कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। जनसहभागिता जुट्ने योजनालाई प्राथमिकतामा राखी बजेट विनियोजन गरिनेछ। नागरिकको आवश्यकता, विकासको अवस्था र स्रोतको उपलब्धता बीच तारतम्यता कायम गर्न आवधिक योजनाको निर्माण गरिनेछ। कालीगण्डकी जलाशययुक्त बहुउद्देशीय परियोजना निर्माणका लागि छिमेकी स्थानीय तहसँग समन्वय गर्दै प्रदेश र नेपाल सरकार समक्ष अनुरोध गरिनेछ। विद्युत आपूर्तिको गुणात्मकता प्रवर्धन गर्न काठे पोललाई फलामे पोलद्वारा विस्थापित गरिनेछ। कृषि उत्पादनमा वृद्धि गर्न सिँचाइ नहर तथा कुला र टङ्कीहरूको निर्माण गरिनेछ। लोकमार्ग निर्माण कार्यलाई तीव्रता दिनका लागि आवश्यक पहल गरिरहनेछ। भूकम्पबाट क्षति भएका भौतिक संरचना निर्माणका लागि आवश्यक पहल गरिनेछ। आफ्नै लगानीमा निर्माण हुने भौतिक संरचना पनि भूकम्प प्रतिरोधी निर्माणमा प्राविधिक सहयोग प्रदान गरिनेछ। बाछा, बच्छेश्वर, भेडाबारी, सल्यान, भद्रपाटा, गेबथाङ, चिउरीखाल्टा, शिवपुरी धाम हुँदै डुडखोला पर्यटकीय सडकको सम्भाव्यता अध्ययन अगाडि बढाइनेछ। आदरणीय सभा सदस्यज्यूहरू, वातावरण तथा विपद व्यवस्थापन, हरियाली प्रवर्धन, प्राकृतिक स्वच्छता तथा सुन्दरता कायम गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। विकास निर्माण कार्य सञ्चालन गर्दा दिगो विकास तथा हरित विकास नीति अवलम्बन गरिनेछ। नदी नियन्त्रणका लागि तटबन्ध निर्माण गरिनेछ। जलवायु अनुकूलका कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिका स्तरीय विपद प्रतिकार योजना तयार गरी लागू गरिनेछ। विपद व्यवस्थापन कोषलाई कार्ययोजना बनाई पूर्व तयारीका अनुकूल तथा पुनर्स्थापनाका लागि न्यूनतम आधार तयार गरिनेछ। विपद तथा प्रकोप प्रभावितहरूलाई तत्काल उद्धारका लागि आरआरटी रेपिड रेस्पोन्स टिम प्रत्येक वडामा गठन गरी कोष तथा तालिम व्यवस्था गरिनेछ। चरीचरण व्यवस्थापन, डढेलो तथा प्रकोप नियन्त्रणका लागि वन संरक्षण सम्बन्धी जनचेतना अभिवृद्धिका कार्यक्रम बनाई लागू गरिनेछ। पूर्ण सरसफाईयुक्त गाउँपालिका घोषणाका लागि आवश्यक पूर्वाधारका कार्यक्रमहरू सञ्चालनमा जोड दिइनेछ। नयाँ निर्माण हुने सडक किनारा तथा खाली सार्वजनिक स्थानहरूमा उपलब्धिमूलक एकै प्रकारका बोट बिरुवा एवं फलफुल रोपी पर्यटनलाई थप आकर्षित गरिनेछ। प्रकोप, जोखिम तथा विपदको घटनाको असरलाई कम गर्न अल्पीकरण, पूर्व तयारी, सचेतना अभिवृद्धिका उपायहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाइनेछ। विपद जोखिम न्यूनीकरणको अवधारणालाई विकास योजनाहरूको साथै निजी निर्माणमा मूल प्रवाहीकरण गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, सुशासन तथा संस्थागत विकास, सार्वजनिक सेवालाई उत्तरदायी, पारदर्शी र सरलीकृत बनाइनेछ। सार्वजनिक सेवा प्रवाहमा विद्युतीय प्रविधिको अवलम्बनलाई संस्थागत गरिनेछ। योजनाहरूको विस्तृत अध्ययन प्रतिवेदन तयार गरी सङ्घ प्रदेशसँग साझेदारीमा योजना माग गर्ने परिपाटीलाई व्यवस्थित गरिनेछ। गाउँपालिका तथा वडा स्तरमा डिजिटल नागरिक बडापत्रको व्यवस्था गरिनेछ। जनताको बढ्दो आकांक्षालाई सम्मान गर्दै मितव्ययी ढङ्गले विधिसम्मत शासन सञ्चालन गरिनेछ। सेवा प्रवाहमा कार्यालय भवनको अभावमा असहजता भएकोले गाउँपालिकाको सुविधा सम्पन्न प्रशासकीय भवन निर्माण गर्न सबै प्रक्रिया पूरा भएकोले यसै वर्ष निर्माण कार्य सुरु गरिनेछ। संविधान प्रदत्त मौलिक हकहरू सुनिश्चित गर्ने नीति तय गरिनेछ। सार्वजनिक सुनवाईलाई थप व्यवस्थित एवं वडागत र योजनागत रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। सामाजिक मेलमिलापको माध्यमबाट एक आपसमा सामाजिक सदाचार र पूर्ण सम्मानको महसुस हुने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाभित्र परेका उजुरीहरूको क्षेत्राधिकारभित्र रही मेलमिलाप गर्न प्रयास गरिनेछ। न्याय सम्पादनमा संलग्न व्यक्तिहरूको क्षमतामा अभिवृद्धि गरिनेछ। बाल श्रम शोषणमुक्त समाज निर्माण कार्यलाई कार्यान्वयन गरिनेछ। बालमैत्री स्थानीय शासनमा जोड दिनुका साथै सेवा प्रवाहमा बालबालिका, ज्येष्ठ नागरिक, पिछडिएको समुदाय तथा फरक क्षमता भएका व्यक्तिहरूलाई विशेष ग्राह्यता दिइनेछ।
वडा नम्बर 2 बराचौरलाई यसै आर्थिक वर्षमा बालमैत्री वडा घोषणा गरिनेछ भने अन्य वडामा बालमैत्री शासन सञ्चालनका सूचकहरू पूरा गर्ने नीति अवलम्बन गरिनेछ। सामाजिक सुरक्षा भत्तालाई बैंकिङ प्रणालीबाट वितरण गर्ने प्रणालीलाई निरन्तरता दिइनेछ। सार्वजनिक सुनवाई, सामाजिक परीक्षण तथा नागरिक सन्तुष्टि सर्वेक्षणलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। स्थानीय सरकारले कुनै पनि स्वरूपको भ्रष्टाचारलाई सहन नसक्ने भएकोले भ्रष्टाचारजन्य क्रियाकलापप्रति शून्य सहनशीलताको अवधारणा मार्फत सुशासनको प्रत्याभूति गरिनेछ। सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत छिटो छरितो, मितव्ययी, पारदर्शी र प्रभावकारी रूपमा सेवा र सुविधाहरू सर्वसुलभ रूपमा उपलब्ध गराउँदै लगिनेछ, जसले गर्दा प्रशासनिक लागत न्यूनीकरण, सेवा प्रवाहमा सुधार, पारदर्शिता एवं जवाफदेहिता कायम एवं अनियमितता नियन्त्रण हुने विश्वास लिएको छ। सार्वजनिक सेवा प्रवाहमा विद्युतीय प्रविधिको अवलम्बनलाई निरन्तरता दिँदै सजिलै 24 घण्टा सरकारवाला सबै इलेक्ट्रोनिक ढाँचामा सूचना तथ्याङ्क विवरण प्राप्त गर्न सक्ने व्यवस्था मिलाइनेछ। आम जनताको सूचनामा पहुँच स्थापित गर्न गाउँपालिकाको मोबाइल SMS mobile एप्सको निर्माण गरी सूचना प्रवाह प्रभावकारी बनाइनेछ। स्थानीय सञ्चार माध्यमलाई प्रोत्साहन गर्दै समग्र सञ्चार माध्यमहरूसँग समन्वय गरी सूचना प्रवाहलाई प्रभावकारी बनाइनेछ। बजार व्यवस्थापन, घरेलु उद्योग तथा व्यवसाय प्रवर्धनका लागि आवश्यक पूर्वाधार तयारीमा जोड दिइनेछ। गाउँपालिकाभित्र हाट बजार व्यवस्थापन, कालोबजारी नियन्त्रण तथा अत्यावश्यक वस्तु तथा सेवाको उपलब्धताका लागि स्थानीय सरकारवाला सर्वपक्षीय प्रतिनिधि सम्मिलित समिति गठन गरी अनुगमन र नियमन कार्यलाई प्रभावकारी गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, गाउँपालिकाको स्रोतको अनुमान, परिचालन र उपभोगमा नागरिक सहभागिताको प्रवर्धन गर्दै बजेटको प्रभावकारी, प्रतिफलयुक्त र पारदर्शी रूपमा कार्यान्वयन गरिनेछ। योजना कार्यान्वयनमा चुस्तता कायम गर्न प्रविधिको अधिकतम प्रयोगमा जोड दिइनेछ। प्रगतिशील कर प्रणाली अवलम्बन गरिनेछ। कर अभिलेख प्रणालीलाई सूचना प्रविधिमा आधारित बनाउँदै लगिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, अन्त्यमा परिवर्तित राज्य संरचनाको नौलो अभ्यासमा गहन जिम्मेवारी बोध गर्दै यस गरिमामय सभामा प्रस्तुत गरिएको बमोजिमका अपेक्षित उपलब्धि हासिल गर्न सम्पूर्ण सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारी, शिक्षक, राजनीतिक दल, सुरक्षाकर्मी, नागरिक समाज, सहयात्री, सरकारी तथा गैर सरकारी सङ्घ संस्था, पत्रकार लगायत आम बिहादीवासीको अमूल्य सहयोग तथा सहभागिताले मात्र सम्भव हुने कुरा अवगत नै छ। तसर्थ यस गाउँपालिकाभित्र सञ्चालन हुने हरेक क्रियाकलापहरूमा यहाँहरू सबैको सार्थक सहभागिता तथा कार्यान्वयनमा तत्परता नै शान्त, सुन्दर र समुन्नत विहादी बनाउने अपेक्षासहित यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।